दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हाँडीगाउँको यो गहना खोज्ने जात्रामा आइसक्नु भएको छ। उहाँको गाडी अगाडि देख्न सक्नुहुन्छ। यो रथ घुमाउने जात्रा मेयर बालेन्द्र शाहको आगमन भइसकेको छ। उहाँ कहाँसम्म जानुहुन्छ हामी हेर्दैछौँ। बालेन शाहको आगमन छ यहाँनिर हामी देखिरहेका छौँ। यति बेला मेयर बालेन्द्र शाह यो हाँडीगाउँमा आइसक्नु भएको छ। अगाडि गहना खोज्ने जात्रा हामी देख्न सक्छौँ। गहना खोज्ने जात्राको रौनकता छँदैछ। अर्कोतर्फ मेयर बालेन शाहको आकर्षण छँदैछ, उहाँ आइसक्नु भएको छ। हामी यहाँ यो फिल्डबाट देखाइरहेका छौँ मेयर बालेन्द्र शाहको सहभागिता उपस्थिति देख्न सक्नुहुन्छ। यति बेला आइसक्नु भएको छ उहाँ यो हाँडीगाउँको जात्रा हेर्नको लागि उहाँ आइसक्नु भएको छ र हामी यहाँ देखिरहेका छौँ मेयर बालेन शाह यति बेला आइसक्नु भएको छ र यो हाँडीगाउँको गहना खोज्ने जात्रा हामी देखिरहेका छौँ। डबलीबाट हाँडीगाउँको यो गहना पोखरीतर्फ नजिक नजिक आइपुगेको छ र उहाँ माथिबाट अवलोकन गर्नको लागि जाँदै हुनुहुन्छ। हामी यहाँ हाँडीगाउँको यो गहना पोखरी क्षेत्रबाट देखाइरहेका छौँ।
गहना हराएको अरे भगवान्को गहना खोज्न जानुहुन्छ।
टुराल देवीको रथ लिएर आएर यहाँ चाहिँ हाम्रो डुबाएर चाहिँ गहना खोज्ने, स्पेसली हराएको गहना खोज्ने जात्रा नै हो।
जात्रा अगाडि आइसकेको छ। मेयर बालेन्द्र शाहको उपस्थितिमा वडा अध्यक्ष वीरेन्द्र प्रजापति पनि हुनुहुन्छ यो फिल्डमा। यहाँका स्थानीयवासीहरू हुनुहुन्छ, जात्रा व्यवस्थापन गर्ने चासो राख्ने स्थानीयवासीहरू हुनुहुन्छ। गहना पोखरीमा गहना खोज्ने जात्रा हरेक वर्ष लाग्छ र यस वर्ष पनि देख्न सक्नुहुन्छ। आफ्नो घर अगाडि लिपपोत गरेर उहाँहरूले देवीको रथ यहाँ राख्ने र पूजाआजा गर्ने काम गरिन्छ। हरेक घरको अगाडि यो चलन रहेछ र वास्तवमा यो पौराणिक महत्त्व र पुरै देवी देवतासँग जोडिएको विशेष महत्त्वको ठाउँ। यो हरेक घरमा यसै गर्ने हो, घर अगाडि लिपपोत गर्ने।
हो, घर अगाडि पूजा थाप्दै जानुहुन्छ।
ए, केले पोत्नुहुन्छ यो?
अनि यो पोतेपछि माटो राख्नुहुन्छ, अनि पोखरीमा लानुहुन्छ लास्टमा।
हजुर, ए
स्थानीय सरकार भनेपछि अब हामी त यहीँ हाँडीगाउँकै स्थानीय नै भयौँ, जात्रा पनि हाम्रो नै भइसकेपछि त अफकोर्स हाम्रो त प्रथम भूमिका नै हुन्छ।
स्थानीय बासिन्दा नै हुनुभयो।
यो जात्रालाई निरन्तरता दिनको निम्ति काठमाडौँ महानगरपालिका पनि सकारात्मक सोचहरू बनाइरहेको छ।
बालेनले नै गरिरहेछ यहाँ सबै विकासहरू। बालेन शाहले सबै ठाउँ ठाउँमा गाउँभित्र पनि सबै सरसफाइ गर्ने।
हजुर,
बालेन राम्रो लाग्छ, रमाइलो लाग्छ कि एकदम हुन्छ नि, सुन्दाखेरि एकदम खुसी लाग्छ।
तिसा मालेगु पुखु, तिसा मालेगु जात्रा, यसलाई चाहिँ तोरण अजिमा भगवान्लाई चाहिँ 3 पल्ट परिक्रमा गराएर खटमा राखेर अनि यो बल्ल सम्पन्न हुन्छ।
एकदमै।
अहिले जुन बालेन किन चाहिँ अलिकति हाइमा आएको छ भने उसले निष्पक्ष काम गरेको भन्ने कुराहरू।
झन् अहिले नयाँ नेतृत्वहरू आएको छन्, जस्तै बालेन शाह, सुनिता डङ्गोल लगायतका होइन, उहाँहरूको नेतृत्वले पनि धेरै राम्रो काम गरेछ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को हाँडीगाउँ क्षेत्र एउटा ऐतिहासिक र वास्तवमा जात्रादेखि पर्व पुरानो लिच्छवीकालीन सहर हो यो। र यसभित्रको हाँडीगाउँको यो गहना पोखरी, गहना पोखरीमा आज गहना खोज्ने जात्रा मनाउने कार्यक्रम भइरहेको छ। यो जात्राको जुन महत्त्व छ यसलाई उजागर गर्नको लागि धेरै युवादेखि लिएर धेरै ठाउँबाट मानिसहरू आउनुहुन्छ। पक्कै पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 5 की वडा सदस्यज्यू हुनुहुन्छ आरती सुनार। नमस्ते हजुर, आजको के हो विशेषता, के हो यो जात्राको म्याम?
नमस्कार। यो जात्राको चाहिँ खास यसको पहिलाको क्षेत्र भूमिहरू त धेरै नै छ होइन, तर आज चाहिँ यो स्पेसल्ली चाहिँ गहना पोखरीमा चाहिँ उता हाम्रो टुराल देवीको रथ लिएर आएर यहाँ चाहिँ हाम्रो डुबाएर चाहिँ गहना खोज्ने, स्पेसली हराएको गहना खोज्ने जात्रा नै हो।
हजुर, हरेक घर कतिपय घरहरूमा चाहिँ यसरी टक्क है लिपपोत गर्ने अनि रथ रोक्ने पूजा पाठ पनि हुँदो रहेछ।
हजुर, यो चाहिँ हाम्रो आज बिहान टुराल देवीबाट भीमसेन मन्दिर लिएर आएको थियो।
टुँडाल देवीदेखि नै आउने हो रथ चाहिँ
त्यसपछि चाहिँ टुराल देवीबाट भाटभटेनी, भाटभटेनीबाट भएर चाहिँ हाम्रो भीमसेन मन्दिर लिएर आउने हो। र त्यहाँ होइन एक दिन last time second last डेमा चाहिँ त्यता हिजो चाहिँ, अनि आज चाहिँ गहना पोखरीमा आउने हो।
एकै दिनमा? ए फरक। हजुर,
र हो बिहान चाहिँ भीमसेन मन्दिरबाट स्टार्ट भएर यो कोर क्षेत्र चाहिँ एक राउन्ड घुमेर चाहिँ गहना पोखरी जाने हो।
ए
अस्तमाया महर्जन, थानकोट
कहाँदेखि आउनुभयो हजुर चाहिँ? यो गहना पोखरीको जात्रा पहिले पनि हेर्नुभएको थियो?
हेरेछु।
ए के हुन्छ खास यहाँ?
अब जात्रा अब रमाइलो हुन्छ भनेर हेर्न आएको।
हजुर,
अब हाम्रो नेवारहरूको जात्रा होइन, ठाउँ ठाउँमा हुन्छ। अनि यहाँ गहना खोज्ने भनेर गहना पोखरीमा जात्रा गर्दो रहेछ, अनि त्यही हेर्न आएको।
म त पहिला पहिला नि हेरेको छु, रमाइलो हुन्छ, राम्रो गरेको छ, ठिकै छ।
भनेपछि विगतमा पनि हेर्नुभएको थियो। कस्तो हुन्छ? रमाइलो हुन्छ? ठिकै छ त्यसो भए।
ए हामी नै काम।
ए, शुभ नाम हजुरको?
रुक्मणी थापा मगर।
हाँडी गाउँको जात्रा पहिले पनि हेर्नुभयो होला गहना?
छैन, म त फर्स्टचोटि हो, साथीसँग आएको।
ए हो, ए
टिभीतिर हेर्दाखेरि चाहिँ राम्रो देखिरहेको छु, त्यो टिभीमा आउँछ नि
हजुर।
आउँछ।
होइन, त्यसले गर्दा राम्रो देखिरहेको छु।
खास।
होइन, राम्रै गरेको छ, मलाई राम्रो लाग्छ।
रिजन नेपाली।
ए हजुर कहाँदेखि?
म यहीँ बस्छु।
ए हो, आज के के हुन्छ भनिदिनुहोस् त।
आज चाहिँ ठुलो रथ चाहिँ यहाँभित्र डुबाउँछ, अनि सानो रथ चाहिँ बाहिरैबाट के अरे ऊ घुमाउने हो,
हजुर, गहना पोखरीमा पुगिसकेपछि परिक्रमा गर्ने।
तीनचोटि परिक्रमा गरेर चाहिँ अनि गहना खोज्न डुबाउने।
ए वडाध्यक्षज्यू पनि मैले देखेँ, तपाईँहरू पनि देखिरहेको छौँ होइन। भनेपछि एक किसिमको सम्पूर्ण स्थानीय सरकारको पनि सहभागिता देखियो, सक्रियता।
हजुर
यो अवस्थामा अहिले के मेयर बालेन शाहको पनि सहभागिता भन्ने चर्चा सुनिरहेका छौँ हो?
हजुर, उहाँले आउँछु भनेर भन्नुभएको छ, आउनुहुन्छ होला।
हजुर, के छ पछिल्लो समय कतिको सक्रियता छ तपाईँहरूको यो सम्पदामा चाहिँ?
हजुर, अब मिडियामा नै धेरैचोटि आइरहेकै छ हाँडी गाउँको विषयमा होइन। जस्तै हामीले स्याटरडेको भेहिकल फ्रीदेखि लिएर अहिले हाँडी गाउँ त उपक्षेत्रमा पनि घोषणा भइसकेको र हाम्रो हाँडी गाउँको फर्स्ट फेजहरू सबै दाछी इँटाबाट बनाउने साथसाथै बाटोहरूमा पनि हामीले इँटा छाप्ने नै कुरा पनि भइरहेको छ होइन। अब यो मूर्तमा यो गनिने भयो पूर्वाधारमा, साथसाथै अब तपाईँले जात्रा नै देखिरहनु भएको छ, यसमा पनि वडाको सहभागिता साथ हामी आफ्नो स्थानीयसँग लागेर नै अगाडि बढाउने कोसिसमै छौँ र अझै कोसिस गर्दैछौँ।
ए ठुलो रथ चाहिँ के भन्नुभयो?
अनि यहाँभित्र छिराएर घुमाउँछ, अनि त्यसपछि बाहिर निकाल्छ अनि लान्छ।
ए अब यहाँ बालेन शाह पनि आउने कुरो छ, चिन्नुहुन्छ बालेन शाह है, काठमाडौँको मेयर।
चिन्छु।
कतिको सरसफाइ गरेका छन् उनीहरूले?
यो त दामी हो।
हो,
यो पुरै हरियो थियो यहाँ, अहिले चाहिँ दामी भयो।
जो सफा हुँदैछ। नमस्ते बुनु, हजुरको शुभ नाम?
नमस्ते, स्मृति नेपाली।
ए तपाईँहरूलाई त यही बाल्यकालदेखि सबै थाहा छ
ठिकै,
होइन?
बाल्यकाल होइन, 2 वर्षबाट।
2 वर्ष भयो। गहना पोखरीमा छौँ। यो जात्रा आज गहना खोज्ने जात्रा। शङ्कर जोशी सर हुनुहुन्छ अभियन्ता। नमस्ते हजुर।
नमस्ते, जोजोलो।
पहिले पनि सायद हेर्नुभएको होला।
हामी त बाल्यकालदेखि नै हेर्छौँ।
के रहेछ महत्त्व सर यो गहना पोखरी?
महत्त्व भनेको त यो खास त यो ठाउँको नाम हाँडी गाउँ त होइन, यो अपभ्रमित नाम मात्रै हो। यसको नाम त नर हो होइन।
हजुर
नर एउटा नारायण मन्दिरको यहाँ चाहिँ एकदम पुरातात्विक सम्पदा भनेर हाम्रो हिटी, नेपालको पहिलो हिटी मानदेवको तपाईँको चाहिँ नाति भारवीले इस्वी सम्वत 550 यहाँ चाहिँ हिटीको चाहिँ तपाईँको स्थापना गर्छ, फल्चा र हिटी।
हजुर हजुर।
अनि त्यहाँबाट सुरुवात भएको हो हिटीको होइन। यसको इतिहास चाहिँ यो हो, पुरानो, धेरै पुरानो हिटी भनेको यहाँको सम्पदा।
तपाईँले भनेअनुसार त 2000 वर्ष पुरानो कुरा गर्नु।
यहाँको चाहिँ हाम्रो यहाँ जति सिभिलाइजेसनहरू बस्यो नि हाम्रो
मानदेवदेखि अंशु वर्मा लगायतको दरबार पनि रहेछ नि यहाँ त, अंशु वर्माको होइन?
छ एकदम एकदम पुरातात्विक सम्पदाहरू छ। यो त सम्पदा धेरै पुरानोहरू,
आरबी ठकुरी सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर।
पहिलोचोटि कि पहिले पनि हेर्नुभएको छ?
पहिला हामी बच्चैदेखि हो, 40औँ वर्ष अगाडिदेखि नै म यहीँ नक्सालतिरै हुन्छु।
ए है, जे होस् यो गहना खोज्ने जात्रा हेर्नुभएको छ पहिले पनि?
पहिला चाहिँ कस्तो थियो भने यो चौर थियो, यसलाई चाहिँ पुनर्निर्माण गरेर अहिले यहाँसम्म पुऱ्यायो। अनि समयअनुसारको माग र जुन अहिले संरक्षणहरू छ, जुन यो 5 नम्बर वडा अध्यक्ष लगायत अहिले महानगरपालिकामा नेतृत्व लिने सबै अहिले राम्रो काम भएको छ भन्छ नि। 32 नम्बर वडा अध्यक्षहरूले नै काम गरेर नै बालेनको चाहिँ नाम चर्चित भयो। तर बालेनकोले मात्रै काम गरेर त होइन नि त। अहिले 5 नम्बरको वडामा चाहिँ यो काम भइरहेछ भने यो 5 नम्बर वडा अध्यक्षले गर्दाखेरि नै बालेनको नाम जोडिन्छ होइन र, नत्र भने जोडिँदैन नि।
कतिको सरसफाइ गरेछ त महानगरले यहाँनिर
एकदमै धेरै
है? के भन्नुहुन्छ बालेनलाई तपाईँले?
धेरै धेरै धन्यवाद, उहाँले गरेर नै अहिले यत्तिको सरसफाइ अनि अझै वातावरणमा ऊहरू आउँदैछ नि त।
यो जात्रा पर्व कतिपय ठाउँहरूमा विभिन्न सतलहरूदेखि लिएर फल्चाहरू पनि महानगरले अहिले बनाइरहेको छ होइन? कस्तो सुझाव दिनुहुन्छ भोलिको दिनमा अझ यसो गर्दै हुन्थ्यो भन्ने के लाग्छ?
अब हामीलाई त अब पहिला पहिला भन्दा नि सबै नयाँ नयाँ डिजाइनहरू गरिरहेछ, राम्रै छ। अब पुरानो पुरानो सबै अब हटाएर अब पुरानो अनुसारै अब मर्मत गरिरहेको पनि छ। त्यसको अब भनौँ न अब बिग्रिन्छ नि त पुरानो चिजहरू, त्यसलाई अब त्यस्तै पाराले नयाँ नयाँ बनाइरहेका छन्।
यस्तो गर्दै हुन्थ्यो भन्ने के लाग्छ?
राम्रो गरिरहनु भएको छ, अझै राम्रै गर्दै जानु, त्यही हो, ठिक छ।
हजारौँ वर्ष पुरानोहरू छ। त्यस कारणले त्यस्ता खालको अभिलेखहरू पनि छन्। किंवदन्ती आफ्नो ठाउँमा छ। हामीले त अब एउटा देखेको अभिलेखको भरमा अब हामीले लेखिएको अब भनौँ न तपाईँको चाहिँ अब कुनै कुरा इतिहास पढिएको भरमा हामीले भन्ने हो। अब हामी त्यो कालमा त थिएनौँ।
हजुर।
अब त्यसकै आधारमा हामीले चाहिँ अब त्यसको नजिरहरू पनि छन् धेरै होइन। त्यसले गर्दाखेरि चाहिँ तिसा मालेगु भन्छ कि, तिसा मालेगु पुखु भन्छ। तिसा भनेको तपाईँको चाहिँ लाउने गहनालाई भन्छ, मालेगु भनेको चाहिँ खोज्ने।
ए
त्यस कारणले यहाँ चाहिँ तपाईँको चाहिँ अब यो हाम्रो चाहिँ तोर
गहना पोखरी भन्दा नि गहना खोज्ने पोखरी।
गहना खोज्ने पोखरी तोर अजिमा भन्ने भगवान्लाई चाहिँ 3पल्ट यहाँ नगर परिक्रमा गराइसकेपछि अनि खटसहितको तपाईँको यहाँ परिक्रमा गराइन्छ। भगवान्लाई खोज्न लाउने हो क्या।
ए हजुर।
तिसा भनेको तपाईँको चाहिँ गहना हो, त्यो गहना, अनि पुखु भनेको चाहिँ तपाईँको पोखरी हो कि। त्यस कारणले यसको आफ्नै किंवदन्ती पनि छ होइन, अभिलेखहरू पनि छन्। अब कति पुरानो धेरै परापूर्वकालदेखि चलिआएको यो हाम्रो सांस्कृतिक एउटा धार्मिक सांस्कृतिक एउटा पवित्र एउटा जात्रा पनि हो।
शरण कुमार महर्जन, किर्तिपुर।
हजुर कहाँदेखि आउनुभयो आज?
किर्तिपुर।
ए उहाँदेखि जात्रा हेर्न आउनुभयो।
यो यसमा पनि कहिले ल्याउने हो खै थाहा छैन। यसै होला।
यहाँको व्यवस्थापन कस्तो लाग्यो? सरसफाइ कतिको छ?
सफा त राम्रो छ, ठाउँ त राम्रो छ, तर चाहिँ यहाँ त्यति राम्रो छैन, कहाँ ठाउँ चाहिँ।
एकदमै। के भन्नुहुन्छ तपाईँ चाहिँ?
म त्यही हो,
कतिमा पढ्नुहुन्छ?
अझै राम्रो होस्। अब 8मा हो।
हो, कुन स्कुल पढ्नुहुन्छ?
टङ्गाल।
ए टङ्गालमा पढ्नु हुँदो रहेछ। टुँडालदेवी मन्दिरको यो देवीको माताको चाहिँ एउटा देवीको महिमा पनि छ होइन?
हजुर हजुर।
तपाईँहरूको उसमा चाहिँ हेरिटेज सम्बन्धी कतिको पढाइ हुन्छ स्कुलमा, सम्पदा सम्बन्धी
पढ ठिकै, चाहिने जति हुन्छ।
होइन? यहाँको जात्राहरूको विषयमा?
अँ हुन्छ।
कलङ्की।
शुभ नाम सरको?
दिनेश रोका। सुनेको त हो, आज चाहिँ हेर्न आएको।
ए कस्तो लाग्यो यहाँको वातावरण? महानगरपालिका हुन त तपाईँ पनि महानगरवासी नै होला होइन?
हजुर हो, 13 वडा 13।
जुन बालेनको चर्चा छ नि, वडा नम्बर 13 14 पर्यो होइन, कलङ्की साइड।
हजुर हजुर।
अब यहाँको व्यवस्थापन कस्तो लागिरहेको छ?
पहिलाको भन्दा धेरै सफा छ अहिले,
हजुर, जात्रालाई अझ राम्रो बनाउन जुन महानगरपालिका वडा सबै लागेर चाहिँ बजेट व्यवस्थापनदेखि होइन यसको अलिकति प्रमोट गर्ने काम गरिरहेको छ एउटा स्थानीय सरकारले, यो ठिकै हो सर? के भन्नुहुन्छ?
एकदम राम्रो, एकदम राम्रो यो। अनि पहिलाको अस्तव्यस्त थियो होइन, अहिले धेरै धेरै सफा छ काठमाडौँ।
साम्बाङ जस्ता, के अरे गोपी हमाल जस्ता एउटा हाम्रो त इन्सपिरेसनहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यस्तो सांस्कृतिक कामहरू, कार्यक्रमहरू, पुरातात्विक सम्पदा, हिटी फल्चा, देव देवालयहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ ओझेलमा पर्न नदिन, यसलाई अझै पनि चाहिँ प्रभावकारी बनाउन, अझै यसलाई छायामा पर्न नदिन होइन, किनभने यो हाम्रो पहिचान हो नि त। यसले गर्दा अब बाहिरबाट भनौँ न बाह्य अथवा तपाईँको चाहिँ आन्तरिक पर्यटकहरू आउँदाखेरि पनि यही पोखरी, देव देवालय, पुरानो फल्चा, हिटी हेर्न आउने त हो नि होइन। त्यस कारणले हामीले यस्तो कुराहरूलाई चाहिँ एउटा संरक्षण गर्न सक्नुपर्छ। र हामीभन्दा पिँढीका देख्नुभएको छ पृष्ठभूमिमा यो भाइ बहिनीहरू बस्नुभएको छ, उहाँहरूलाई पनि यसको बारे हामीले होइन यही मार्फत पनि सम्प्रेषण गराउन सक्ने एउटा चाहिँ हामीले त्यसो दिशानिर्देश गर्नुपर्छ, हामीले जाने कुरा सेयर गर्नुपर्छ। त्यसले गर्दाखेरि यो एउटा धार्मिक पवित्र एउटा चाहिँ तपाईँको चाहिँ आज जुन जात्रा छ
अहिले सबैको इफोर्ट छ।
सबैको इफोर्ट छ, सबैको मेहनतले भएको छ होइन?
हजुर, एकदम एकदम यो समयअनुसारको माग हो। सर्वप्रथम त के हुनुपर्छ भने आफ्नो अर्का भन्नु भएन, त्यसमा निष्पक्ष रूपमा चाहिँ काम गर्दै जानु पर्यो। जो गरिब होस् धनी होस्, उसले टुँडिखेलमा लगेर चाहिँ एउटा तालिमको चाहिँ एउटा क्याम्प राख्यो नि, त्यो क्याम्पबाट चाहिँ ऊ अलिकति चर्चित भएको हो। किनभने यस्तो काम चाहिँ पहिला पहिलाको मेयरले पनि गरे, पहिलाको मेयरले पनि काम नगरे होइन नि, केशव स्थापितले काम नगरे होइन नि। केशव स्थापितले चाहिँ आर्मीको चाहिँ ब्यारिकसम्म भत्काएर चाहिँ बाटो बढाएको हो होइन, यस्तो काम गरेको हो। तर ऊ चर्चामा नआएको कारण चाहिँ कतिपय कुराहरू चाहिँ के हुन्छ भने काम गर्न अलिकति तरिका नपुगेको हुनाले, काम त गरे तरिका कम भएको हुनाले जनताले त्यो नोटिस भएनन्।
नोटिस भएन भनेपछि उत्साहजनक छ, विगतभन्दा एक हिसाबले परिष्कृत हुँदै गइरहेको छ कि के छ अवस्था?
एकदम परिष्कृत भएर गइरहेको छ। किनभने तपाईँहरू जस्तो भने पहिला अब मिडिया थिएन, यो ठाउँको नाम के हो भनेर सोचेर अहिले त गुगलमा हेरिन्छ होइन, हरेक टेक्नोलोजीहरू छ होइन, आधुनिकीकरण एउटाले पनि धेरै कुरा तपाईँको चाहिँ सिकाएको छ। तपाईँहरूले सम्प्रेषण गरिदिनुहुन्छ, कहाँ कहाँ बसेको विश्वको कुना काप्चामा बसेको मान्छेहरूले ए वास्तवमा यसको त अब मैले यसको बारे अलिकति स्टडी गरेँ, अध्ययन गरेँ, अब यो कुराहरूलाई तपाईँहरूप्रति मैले सम्प्रेषण तपाईँहरूको माध्यमद्वारा त संसारभरि तपाईँको फैलिने हो। तपाईँहरू हिँडिरहनुपर्छ एकदमै। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, thank you sir, हस्, thank you.
हस्, thank you.
जात्रा पर्व मेला उत्सवहरू कतिपय मूर्त र अमूर्त सम्पदा हुन्छ नि, मूर्त सम्पदामा अहिले महानगरले के गर्दैछ भने मन्दिर मन्दिर सरसफाइ पखाल्ने, धुने, बनाउने होइन, सबै फल्चा बनाउने गर्दैछ। अमूर्त सम्पदा यस्तै जात्राहरू पर्व इन्द्र जात्रा भयो अरू जात्राहरूमा कसरी लगानी गर्ने भन्ने कुरा, कसरी प्रमोट गर्ने भन्ने हुन्छ।
यो चाहिँ नेतृत्वको भरमा भर पर्छ होइन। अब कतिपय कुराहरू चाहिँ के हुन्छ भने पहिलादेखि नै महानगरपालिकाले यति छुट्याउने रकम भनेर उहाँहरूलाई चाहिँ बजेट छुट्याएकै हुन्छ। अब त्यो बजेटको हिसाबमा काम हुन्छ भने कतिले चाहिँ अलि आफ्नो पहिला पार्टीहरूको मेयर हुँदाखेरि पार्टीको त्यो ठाउँमा चाहिँ कुन पार्टीले चाहिँ मलाई चाहिँ फोर्स गर्यो त्यसमा बढी बजेट छुट्याइदिने, कसैमा कम छुट्याइदिने, कसैलाई कम माया गर्ने, कुनै ठाउँमा चाहिँ विकास कम हुने भएको हुनाले पहिलाको मेयरहरू अलिकति ओझेलमा परेको हो।
हो।
अहिले चाहिँ जताततै यस्ता हिटीहरूलाई संरक्षण जस्तो अब जुन चाडबाडलाई चाहिँ एकदमै कम्पलसरी सबैलाई नै इक्वलमा चाहिँ प्राथमिकता दिएको हुनाले नै यो अहिले चाहिँ महानगरपालिका अलिक चर्चामा, अरू महानगरपालिका भन्दाखेरि यो काठमाडौँको महानगरपालिका चर्चाको साथसाथै यो जति वडाहरू छ वडा अध्यक्षहरूको पनि पूर्ण रूपले सहयोग भएर नै यो चर्चामा आएको हो।
प्राथमिकता दिएको छ। उत्तिकै एकदमै। हस्, thank you so much. यहाँ राखेपछि देवीलाई पूजा गर्ने होइन चलन छ।
हजुर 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 हजुर।
हजुरको चाहिँ शुभ नाम बताइदिनु त।
म लक्ष्मी।
हजुरको नाम चाहिँ?
मेरो नाम विष्णु देवी।
भनेपछि तपाईँहरूको घर यही हो अगाडि?
यो घर अगाडि त्यसो रोक्नुपर्छ।
ए, यो हरेक वर्ष यसै गर्ने हो?
हरेक वर्ष यसो गरेर पूजा थाप्दै जानुहुन्छ अनि पोखरीमा लानुहुन्छ, गहना खोज्न जानुहुन्छ, भगवान्को गहना।
किन अगाडि टक्क रोकिएर पूजा गर्नुको महत्त्व चाहिँ के छ?
अब पहिलादेखि गरिरहेको परम्परादेखि अब त्यो त अब बाउबाजेले मात्रै थाहा छ, हामीले त थाहा छैन भए।
पहिलादेखि नै।
हजुर।